तपाईले अहिलेसम्म कति बिरामीहरूको उपचार गर्नुभयो होला?
धेरै, 1 लाख भन्दा बढी होला, काउन्ट गरेको छैन, तर धेरै।
1 लाख भन्दा बढी।
धेरै हेरेको छु मैले।
कति अपरेसन गर्नुभयो होला?
अपरेसन त धेरै गरेको छैन, मेबी 10-15 हजार जति माइनर मेजर गरेर, तर बिरामी धेरै हेरेको छु।
1 लाख भन्दा बढी हेरियो,
अब 2 लाख पनि हुनसक्छ।
अझ बढी।
डेली 50 र 75को बिचमा हेर्छु पर डे पेसेन्ट्स।
तपाईसँग अहिले कति सम्पत्ति होला?
मैले नेसनल कार्डियक सेन्टर बनाएको छु र त्यहाँ मेरो लोन छ झन्डै 30 करोड जति लोन छ ब्याङ्कको। 30 करोड लोन हो भने अरू मसँग लोनलाई माइनस गरेँ भने र मेरो पुँजीलाई अहिले तपाईँले आधुनिक अहिले रिभाइज गर्नुभयो रेट, जुन मैले जग्गा सबै कुरा पहिला किनेको थिएँ, त्यो गर्दाखेरि मसँग प्लस 15-20 करोड रुपियाँ होला। एउटा डाक्टरले अरूलाई तिम्रो अब बिरामी, तिम्रो पिता, तिम्रो आमा अब छैन गर्दा मलाई कति गाह्रो हुन्थ्यो, तर मैले आफ्नो बुवा अब हुनुहुन्न भने मैले आमालाई सुनाउनु पर्यो। अब म जे जे कुरा प्राप्त गर्छु लाइफमा, मैले मेरो नाममा एउटा वर्ल्ड रेकर्ड पनि बन्यो यो बिचमा, त्यसपछि धेरै एवार्डहरू पनि पाएँ मैले, धेरै कुराहरू त्यो पाएपछि मलाई सबभन्दा पहिला बुवालाई यो सुनाउन पाए हुन्थ्यो, यो पुस्तक बुवालाई देखाउन पाए हुन्थ्यो। 10 वर्ष अगाडि राष्ट्रपति निवासमा मेरो पुस्तक आजैको दिन लन्च भएको थियो, बुवा हुनुहुन्थ्यो त्यो बेला। आज पनि यो पुस्तकको त्यो भव्य समारोह सबै कुरा बुवाले हेर्न पाए हुन्थ्यो। मैले गरेको जीवनमा सब ठुला ठुला कुराहरू, प्राप्तिहरू, मेरो गुणगानको कुरा बुवा सुन्न पाए हुन्थ्यो बुवाले। त्यस्तो मात्रै म फिल गर्छु कि भौतिक शरीरले उहाँ सुन्ने हो, त्यो मिस हुन्छ सबभन्दा बढी।
त्यो मिस हुन्छ। बाउ र छोराको सम्बन्ध के रहेछ एक वाक्यमा भन्नु पर्यो।
बुवा भनेको छोराको लागि सेक्रिफाइस हो। बुवाले आफ्नो जीवनलाई सेक्रिफाइस गर्छ सन्तानको लागि।
आमा र सन्तान, छोरा मात्रै नभनौँ छोरी पनि, आमा र सन्तान,
छोरी आमा यदि कहीँ प्रेम छ भने त्यो आमा हो। सिम्पल भन्दाखेरि प्रेमको परिभाषा आमाले पूर्ण गर्नुहुन्छ, त्यति मात्रै भन्न सक्छु।
श्रीमती
श्रीमती भनेको तपाईको श्रीमान श्रीमती भनेको अन्तर्मनको पीडा केही नभनिकन बुझ्न व्यक्तिलाई तपाईँ श्रीमान वा श्रीमती भन्न सक्नुहुन्छ।
अथवा श्रीमान।